Welcome छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। र म एकदमै ठिक छु, आशा गर्दछु हजुर पनि एकदमै ठिक हुनुहुन्छ होला भनेर। र आज चाहिँ म उठेर एकछिन एक्सर्साइज गरेँ 10 मिनट जति, त्यसपछि लेमन पानी पिउँदैछु। र मैले चिकन पनि लिएर आइसकेको छु। र हिजै भनेको थिएँ मैले ढिँडो पकाएर खाने भनेर, त्यही भएर ढिँडो पकाउने तयारी हो। अब एकछिनमा ढिँडो पकाउने बेलामा भेटौँला है त साथीहरू।
साथीहरू, आज चाहिँ मैले चिकन किनेर लिएर आएको छु। फ्रेस चिकन लिन जानलाई टाढा छ कि है, अनि त्यही भएर मैले यो चिकन फ्रोजन नै लिएर आएको छु। मलाई यो काट्न छुनलाई एकदमै मन लाग्दैन थियो, त्यही पनि के गर्नु, खानै परिरहेछ। यस्तो छ चिकन चाहिँ। म एकछिनमा काटेर भएपछि भेट्छु है त। काटेर रेडी गरिसकेँ साथीहरू, अब पकाउने तयारी हो। अब हेरौँ कस्तो पाक्छ है त। हाल्दैछु तेल, मजाले रातो हुने गरेर फ्राई गर्छु अनि खाने हो। खासमा चाहिँ म यो चिकनहरू नि लिएर आएर काट्न सक्दिनँ क्या, यो काट्न पऱ्यो भने मलाई खान मन लाग्दैन कि खास भन्नुपर्दा। त्यही पनि आज मजबुरी हो, त्यही भएर मात्रै काटेको। फेरि कस्तो ढिलो पनि खान खाउँ खाउँ लागिरहेको छ नि त, त्यही भएर पनि है साथीहरू। र अब म चाहिँ चिकन रातो हुने गरी मजाले फ्राई गर्छु। अब यता प्याजहरू काट्छु म। हाम्रो चिकन चाहिँ यतिको रातो भइसक्यो। अब यसमा म प्याज राख्छु। मसिनो गरेर राखेको प्याज छ, त्यो प्याजलाई रातो रातो हुने गरेर फ्राई गर्नुपर्छ साथीहरू। त्यो प्याज मजाले रातो भइसके पछाडि अब त्यसमा अदुवा लसुनको पेस्ट बनाएको छु मैले, यो राखिदिन्छु। यो चाहिँ मेरै स्टाइलले हो साथीहरू, म यसरी नै खानु मनपर्छ कि मलाई, त्यही भएर यसरी नै बनाउँछु म। हल्दी, जिराको धुलो, त्यो चाहिँ धनियाँको धुलो हो, यो चाहिँ जिराको धुलो है साथीहरू। फेरि काश्मीरी चिल्ली हो, मैले हिजो लिएर आएको थिएँ नि, त्यही हो साथीहरू। कलरको लागि मात्रै युज गरेको हो, नत्र म खासै हरियो खुर्सानी नै मन पराउँछु कि म मिठो खाँदिनँ म खासै। अब यसमा राखिदिन्छु टमाटर। नुन, अब नुन राखेपछि थोरै चलाएर यसलाई एकछिन ढाकिदिनुपर्छ। अनि त्यसपछि मजाले टमाटर गल्छ, त्यसपछि हाम्रो चिकन रेडी हुन्छ। धनियाँ यसरी काटेको छु। चिकन चाहिँ रेडी भयो साथीहरू। अब ढिँडोसँग खानालाई रेडी भयो। अब ढिँडो पकाउन। यहाँ चाहिँ मैले ढिँडोको पानी बसालिसकेँ। थोरै घिउ राखिदिन्छु होइन, अनि मिठो हुन्छ। अनि त्यसपछि थोरै कोदोको पिठो, अनि थोरै फापरको पिठो, र यति थोरै नुन राख्दैछु। त्यसपछि अब एकछिन पानी उम्लेपछि पिठो राखेर चलाउने हो, अनि पाकिहाल्छ ढिँडो साथीहरू। यहाँ पानी चाहिँ यसरी उम्लिसकेको छ साथीहरू। अब यसलाई थोरै थोरै यसरी पिठो राख्दै अनि चलाउँदै गर्ने हो। पिठो मिक्स गरेको छु मैले। मिस्टेक के भएछ भने मसँग यो नन स्टिकी भाँडा हो, त्यसपछि अर्को चलाउने पनि छैन कि, अब यसैले पकाउने कोसिस गर्छु। अब हेरौँ कस्तो हुन्छ ट्राई। तर ढिँडो चाहिँ धेरै हुन्छ जस्तो छ। ढिँडो चाहिँ लगभग लगभग रेडी हुन लाग्यो साथीहरू। अलिक ढिलो भए जस्तो फिल भयो, त्यही भएर मैले पिठो धेरै हाल्नु लागेको। र ढिँडो चाहिँ यसरी रेडी भयो साथीहरू। यो नन स्टिकी प्यानमा ढिँडो पकाउँदा झन् एकदमै सजिलो रहेछ, एकदम राम्रो पनि हुँदो रहेछ। अब एकछिनमा खाने बेलामा भेटौँला है त साथीहरू। म यस्तो पसिना पसिना भइसक्यो, यो मेरो पसिनाको कमाइ हो। अझै अचार पनि बनाउन बाँकी नै छ, थोरै टाइम लाग्छ, एकछिनमा भेटौँला है। हेलो साथीहरू, म चाहिँ ढिँडो पाकेर रेडी भइसक्यो मेरो। यहाँ घिउ पनि पग्लेर यहाँ तल झरिसक्यो। घिउ पिउने हो थोरै, खासै नपिउनु पर्ने हो, त्यही पनि थोरै पिदिनलाई मात्रै हो। यहाँ छ हाम्रो पुदिना र टमाटरको अचार, धनियाँ राखेर बनाएको मैले, सादा खान मन लागेर। यहाँ हाम्रो रहेको छ पुदिना, धनियाँ, खुर्सानी, कागती, त्यसपछि स्पेसल चिकन करी ढिँडोसँग। खाएँ है साथीहरू।
ढिँडो चाहिँ अलिक चिसो चिसो हुन थालिसकेको छ। अचार त यस्तो मिठो भएको छ। मिठो मिठो एकदम। मान्छेहरू त यत्रो ठुलो ठुलो गाँस हाल्छ नि, म चाहिँ सक्दिनँ त्यत्रो त्यत्रो गाँस खान चाहिँ, तर निल्न चाहिँ निल्छु ढिँडो। सानो बेलामा म ढिँडो देखेर डराउँथेँ अरे, अहिले ढिँडो चाहिँ म देखेर डराउँछु होला सायद, धेरै खाएँ भनेर। गाउँमा यो सिलौटामा पिसेको जस्तै बनाएको क्या अचार, त्यही भएर एकदम मिठो। पुदिनाहरू यत्तिकै खानलाई मलाई एकदम मनपर्छ कि धनियाँ पुदिनाहरू। आज खुर्सानी खाएन मैले, किनभने अचारमा एकदमै पिरो। एकदम मिठो टेस्टी बनेको छ अचार।
ढिँडो त यस्तो मिठो छ नि अचार त। म चाहिँ खाइसकेँ साथीहरू, एकदमै मिठो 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 थियो। कोदोको र फापरको मिक्स गरेको ढिँडो, त्यसपछि चिकन करी, अचार, एकदम मिठो थियो। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? जसलाई ढिँडो मनपर्छ सबजनाले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। र अब भोलि नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि यति नै साथीहरू, बाई बाई।